पौष शुक्ल एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, हे कृष्ण, तपाईले पौष कृष्णमा पक्षमा पर्ने कल्याणकारी सफला नामकी एकादशीको बारेमा बताउनुभयो। अब कृपा गरेर पौषको शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यसको बारेमा बताउनुहोस्। तो एकादशीको नाम के हो, त्यसको विधि कुन रहेको छ, त्यस एकादशीमा कुन देवता हुनुहुन्छ, तपाई नै ऋषिकेश हुनुहुन्छ, तपाई नै पुरुषोत्तम हुनुहुन्छ, तपाई कसका उपर सन्तुष्ट हुनुहुन्छ भनिसकेपछि श्रीकृष्णजीले भन्नुभयो, हे राजन, हे महाराज, पौष शुक्लमा जुन एकादशी हुन्छ लोकको कल्याणको लागि त्यसको विधि म भन्दछु, सुन। हे राजन, पहिले बताइएका विधिले नै यस एकादशीलाई पनि परिश्रमपूर्वक गर्नुपर्दछ। सबै प्रकारको पाप हरण गर्नेमा अति उत्तम यो एकादशी पुत्रदा नामले पुकारिन्छ। यस एकादशीमा अधिदेव अर्थात् यसमा पूजा गरिने देवता नारायण हुनुहुन्छ। उनी सकल सिद्धिदायक चाहेको पुर्याउनेवाला हुनुहुन्छ। चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने यो भन्दा अर्को कुनै छैन। जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ, भगवान हरिले त्यस मान्छेलाई विद्वान र कीर्तिमान बनाइदिनुहुन्छ। हे राजन, पाप सखा पार्नमा अति श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा म बताउँछु, सुन। उहिले भारतमा भद्रावती नामको नगरी थियो र त्यस नगरीमा सुकेतुमान नाम गरेका राजा थिए। अनि ती राजाकी रानी शैव्या भन्ने नामले प्रख्यात थिइन्। छोरो नभएका कारण ती राजाले राजा छोरो होला भन्ने मनोरथले धेरै काल बिताए। तैपनि ती राजाले अगाडि वंश बढाउनको लागि छोरो पाउन सकेनन्। त्यसै कारणले ती धर्मात्मा राजाले त्यसबारेमा कसरी पुत्र प्राप्ति हुन्छ भनेर, हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसरी मलाई छोरो होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमान राजाले सुख शान्ति पाएनन्। यो लोकमा र परलोकमा पनि अपुताको कल्याण छैन भन्ने सोचेर पत्नी शैव्याका साथसाथै दिनौँ चिन्तित रहन लागे। यस्ता प्रकारले ती दुवै पति पत्नी हमेशै शोक र चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाँदा हुन्। राजाको पछि जो हामीलाई पिण्ड पानी तर्पण दियोस् त्यस्तो कोही देख्दैनौ, तब कसले हाम्रो श्राद्ध आदि पितृकार्य गर्ला? यस्तो प्रकारको कुरो सम्झी त्यसका पितृहरू दुखित रहन्थे। ती पितृहरूको यो दुःखको मूल कारण जानेर राजा पनि तडपिरहन्थे। यस्ता प्रकारले त्यतिखेर ती राजालाई न त दाजुभाइ, न त बन्धुवर्ग तथा न मित्रहरू, न त हात्ती घोडा, न पैदल सेना, न बेस राम्रो लाग्थ्यो। ती राजाको मनमा यस्ता प्रकारको निराशा छायो कि पुत्रहीन अपुता मनुष्यको जन्मेको फल केही पनि छैन। अपुत्रीको धेरै घरै शून्य हुन्छ, सधैँ दिल दुखी रहन्छ। छोरो नभइकन पितृदेव र पितृ मनुष्यहरूको अऋणी हुन सकिँदैन। त्यसकारण मनुष्यहरूले जसरी हुन्छ आफूले छोरो उत्पन्न गर्नुपर्दछ। जसको छोरो छ त्यसको यस लोकमा पनि कीर्ति हुन्छ र परलोकमा पनि असल कल्याणकारी गति अवश्य रहन्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको 100 करोडौं जन्मको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु, आरोग्य र सम्पत्ति सदा रहन्छ। पुण्य कर्म गर्नेहरूले नै लोकमा छोरा, नाति, पनाति, खनाति, इष्टमित्रहरू हुन्छन्। ती सब बिना पुण्यले तथा बिना विष्णुले नदी पाइँदैनन्। पुत्रहरू, सम्पत्तिहरू, त्यस्तै विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न भन्ने मेरो निश्चय छ। यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन लागे। उनले शान्ति पाएनन्। बिहान पनि राजा त्यही चिन्ता गर्थे, त्यस्तै आधा रातमा पनि त्यही चिन्ता गरिरहन्थे। त्यसपछि ती सुकेतुमान राजाले अब आत्महत्या गर्ने निश्चय गरे। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ भन्ने सोचेर आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू अपुतो भएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरो विचारेर त्यसपछि ती राजा घोडामा चढेर अटाम्य नाम गरेको जंगलमा जाँदा भए। त्यसरी सुटुक्क सड्केका ती राजालाई पुरोहित ब्राह्मणहरूले पनि पत्तै पाएनन्। अनि राजा जंगली मृग आदि जन्तुहरूले चराचुरुङ्गीहरूले बास गरिने बाक्लो घनघोर जंगलमा पसेर। तब त्यस वनमा बर, पिपल, बेल, खजुर त्यस्तै कटहरका रुखहरू हेर्दै टहल्न थाले। टहल्दा त्यहाँ मौलसरी, छतिवन, तित्री, तिलके, साल, ताल, तमाल, सल्लाका रुखहरू पनि ती राजाले देखे। त्यस्तै कुसुम, कुम्भी, लप्सी, भलायो, सिमल, कोर्मा, टटलो, खैर, बैर त्यस्तै अत्यन्त शोभिएका पाकड पलासका रुखहरूलाई पनि राजाले त्यस जंगलमा देख्दा भए। अनि त्यहाँ मृग, बाघ, बँदेल, सिंह, ढेँडो, बानरहरू पनि देखे। अनि त्यहाँ ती राजाले कतै धमिराको देवलबाट निस्किरहेका सर्पहरूलाई देखे त कतै मत्ता वनहात्तीहरू ढोइहरूका साथ देखे। अनि त्यहाँ ब्वासा, कस्तुरी मृग, नीलगाई, स्याल, खरायाहरू तथा वनबिराला गाई, डरलाग्दा अर्ना चौरी गाईहरू पनि देखे। त्यसपछि त्यसै जंगलमा हत्तिनी ढोई समूहका बीचमा शोभिएका चतुर्दन्ते युथप मत्ता हात्तीहरूकन पनि देखे। ती हात्ती हत्तिनीहरूलाई देखेर ती राजाले आफ्ना हात्तीहरूलाई झलक्क सम्झे। त्यस्ता ती रुख चराचुरुङ्गी, रुख बोट जंगली जनावरका बीचमा भड्किरहेका ती राजा चिन्ता र पीरले शोकाएको हुँदै ती राजाले अत्यन्त आश्चर्य लाग्दो त्यो अटम्य जंगल कन देख्दा भए। कतै स्याल कराएको अनि कतै लाटोकोसेरा रोएको शब्द सुन्दै ती पन्छी समूहलाई हेर्दै वनका बीचमा गएका राजा त्यही भड्कँदा भए। ती राजाले यस्ता प्रकारले त्यो निबिड वन हेर्दा हेर्दै सूर्य बीच आकाशमा पुगे, अर्थात् मध्याह्नमा भोक प्यासले आकुल भएका ती राजा यता र उता चारैतिर हिँड्दै प्यासले गला घाँटी तालु सुकेका ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले। मैले के यस्तो कर्म गरेको थिएँ र आज जो यस्तो दुःख पाए, नाना यज्ञहरूले र पूजाहरूले पनि देवताहरूलाई मैले सन्तुष्ट पारेकै थिएँ। त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दानले र मिठा मिठा भोजनले तृप्त पारेकै थिएँ। प्रजाहरूलाई पनि समय अनुसार छोरा जस्तै गरेर पालन सुरक्षा गरेकै थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नुको ठुलो दुःख आइपर्यो अर्थात् प्राप्त हो। यस्तै चिन्ताले पिरोलिएका ती राजा जाँदा जाँदै अझ अगाडिको वनमा गए, अर्थात् पुगे त आफ्ना कुनै पुण्यका प्रभावले अर्थात् भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ देखियो। मानौ त्यो पोखरी मानसरोवरसँग प्रतिस्पर्धा गर्ला जस्तो थियो। फुलेका कमलका फुलहरूले सभिएको जल कुखुरा कर्याङकुरुङहरूले चक्र चखेवाहरूले रजासहरूले चिरबिर गरिरहेका प्रशस्त गोहीहरूले माछाहरूले र अरू अरू जलचरहरूले युक्त भएको त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै आश्रम कुटीहरू पनि भाग्यमानी ती राजाले देखे। त उनको बायाँ भन्दा अर्को अर्थात् दायाँ आँखा र दायाँ पाखुरा फरफरायो। ती राजाको फरफराएको आँखो र पाखुराले शुभ लक्षणको संकेत जनायो। अनि त्यस तलाउका तीर तटमा वैदिक मन्त्रको जप गरिरहेका मुनिहरूलाई देखेर आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूका अगाडि उपस्थित भएर व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरेर ढोगे। अनि ती राजाले हात जोडेर लम्पसार परी दण्डवत प्रणाम गरेर ती सज्जन राजा अत्यन्त हर्षले गदगद हुँदा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उप प्रसन्न छौँ। हे राजन, तिम्रो मनमा जो इच्छा छ सो आज भन। राजाले भने, हे तपस्वीहरूमा अग्रगण्य मुनि हो, तपाईहरू को हुनुहुन्छ? तपाईहरूको नाम के हो? किन तपाईहरू यहाँ आउनुभएको? मलाई साँचो साँचो आज्ञा होस्। तब मुनिहरूले भने, हे राजन, हामी विश्वदेव हौँ। यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नजिकै आइरहेको छ। आजको 5 दिनपछि माघ लाग्दछ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। पौष शुक्लको पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिन्छ। राजाले भने, पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने यस कुराले मलाई ठुलो संशयात्मक आश्चर्य लागेको छ। यदि तपाईहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मलाई छोरो दिनुहोस्। तब ती मुनिहरूले भने, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो। यसकारण यसको उत्तम व्रत गर्नुहोस्। हामीहरूको आशीर्वादले र केशव भगवानको कृपाले हे राजन, निश्चय नै तपाईलाई पुत्र प्राप्ति हुनेछ। यस्ता प्रकारको ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी व्रत गरे।
द्वादशीमा पारण गरेर ती मुनिहरूलाई बारम्बार ढोगेर राजा आफ्नो दरबारमा आए। त मुनिहरूको आशीर्वादले पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले गर्भधारण गरिन्, अर्थात् रानी गर्भवती भइन्। अनि समय आएपछि तेजस्वी तथा पुण्यात्मा छोरो जन्मिएपछि उसले बाबुलाई सन्तुष्ट तुल्यायो र त्यो प्रजाको राम्रो तरहले पालन गर्ने हुँदो भयो। हे राजन युधिष्ठिर, यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकजनहरूको कल्याण होस् भन्नका लागि मैले तिम्रा सामु भनेको हुँ। जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षभागी धर्मात्माहरूलाई अवश्य पुत्र प्राप्ति हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन, ती पढ्नेले र सुन्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्नेछ र यस लोकमा सुख पाएर परलोकमा पनि आनन्दले रहनेछन्। ओम श्री कृष्ण अर्पणमस्तु। हरे नमः।